Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। डब्लुबीसीएसमा नेपाली भाषा समावेश गर्ने। एनएच 10 मा दुई स्थानमा पहिरो, सवारी आवागमन अवरुद्ध। डब्लुबीसीएस मुख्य परीक्षामा नेपाली भाषाको समावेश ऐतिहासिक सुधार सरकारको कृपा होइन, विधायक निरज जिम्बा। This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। डब्लुबीसीएस परीक्षा लगायत राज्य लोक सेवा आयोग अन्तर्गतको परीक्षामा नेपाली भाषालाई वैकल्पिक विषयको रूपमा समावेश गर्नुपर्ने मागसँगै पहाडमा भएको व्यापक दबावपछि पश्चिम बङ्गाल सरकारले अनन्त नेपाली भाषालाई वैकल्पिक भाषा सूचीमा समावेश गरेको छ। यो निर्णय विनय तामाङ, राजु विष्ट, अजय एडवर्ड्स, अनित थापा लगायत नेताहरू, हिल स्टुडेन्ट्स एसोसिएसन र अन्य सङ्घ संस्थाको पहल र आन्दोलनपछि आएको हो। निर्णयपछि नेताहरूले राज्य सरकार र मुख्यमन्त्री ममता ब्यानर्जीप्रति आभार व्यक्त गर्दै यो कदमलाई भाषिक न्याय र समावेशी निर्णयको ऐतिहासिक सफलता भनेका छन्। यस निर्णयले अब नेपाली भाषामा अध्ययन गरेका विद्यार्थीहरूलाई राज्य सेवाको परीक्षामा समान अवसर सुनिश्चित गर्ने बताइएको छ। रातभरको लगातार भारी वर्षाले पश्चिम बङ्गाल र सिक्किम जोड्ने एनएच 10 राजमार्गमा मल्ली र लिखुभिर क्षेत्रमा ठूलो पहिरो खसेको छ। पहिरोको कारण राजमार्गमा माटो र ढुङ्गाको ठूलो थुप्रो जम्दा सवारी आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। घटनामा एक मालवाहक ट्रक समेत चिप्लिएर पल्टिएको जानकारी प्राप्त भएको छ। यस घटनाले नाम्ची जोरथाङ सडक समेत पूर्ण रूपमा प्रभावित बनेको छ भने प्रशासनले सडक सफा गर्न उद्धार टोली र मसिनहरू परिचालन गरेको छ। यात्रुहरू र ट्रकहरू बीच बाटोमै रोकिएका छन् भने स्थानीय प्रशासनले वैकल्पिक मार्ग प्रयोग गर्ने आग्रह गरेका छन्। विधायक निरज जिम्बाले डब्लुबीसीएस मुख्य परीक्षामा नेपाली भाषा समावेशलाई स्वागतयोग्य भए पनि सरकारको कृपा नभई ऐतिहासिक अन्यायको ढिला भएको संशोधन भएको बताएका छन्। उनले संविधान अनुसार समान अवसर र भाषिक गरिमा मागिएको र 3 जुनमा मुख्यमन्त्रीलाई पठाइएको पत्र मार्फत 4 प्रमुख मागहरू राखिएको जनाए। नेपाली, हिन्दी, सन्थालीको समावेश, भविष्यमा बहिष्कार नगर्ने प्रतिबद्धता, विषय चयन प्रक्रियाको लेखा परीक्षण र भाषाको राजनीतिक उपयोगको अन्त्य। जिम्बाले यो उपलब्धिलाई जनताको जित भन्दै नर्थ बङ्गाल विश्वविद्यालय सांसद राजु विष्ट, जीटीए प्रमुख अनित थापा, विधायक विशाल लामा लगायत सबैको योगदानप्रति कृतज्ञता व्यक्त गरेका छन्। आज सिक्किमका राज्यपाल ओमप्रकाश मथुरसँग पर्यटन विभागका अतिरिक्त मुख्य सचिव सीएस रावले राजभवनमा शिष्टाचार भेट गरेका छन्। उक्त भेटमा उनले 20 जुन 2025 मा नथुलामा हुने कैलाश मानसरोवर यात्राको पहिलो जथ्या फ्ल्याग अफ कार्यक्रममा सहभागी हुन राज्यपाललाई आमन्त्रण गरेका छन्। भेटको क्रममा राज्यमा हेलिकप्टर तथा उडान सेवाको अवस्थाबारे जानकारी दियो र सेवा विस्तारबारे छलफल गरियो। राज्यपालले पर्यटन क्षेत्रलाई अझ सशक्त बनाउन वन, कृषि र संस्कृति विभागहरूसँग समन्वयमा एकीकृत रणनीति तयार गर्न सुझाव दिए। रावले राज्यपाललाई उक्त दिशामा ठोस पहल गर्ने प्रतिबद्धता पनि जनाएको थियो। भारतको 79औं स्वतन्त्रता दिवस मिरिकमा भव्य रूपमा सम्पन्न हुने भएको छ। यसको तयारी अगावै सुरु भइसकेको छ भने आज एक सभा यसै विषयमा मिरिकका विभिन्न विद्यालयका विद्यालय प्रमुखहरूलाई लिएर सम्पन्न भयो। आयोजक समितिका अध्यक्ष एलबी राईको अध्यक्षता एवं महासचिव अरुण सिंहजीको सञ्चालनमा सम्पन्न सभामा विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरूले आफ्नो सुझाव राखे भने यसै सुझावलाई लिएर अघि बढ्ने प्रतिबद्धता जाहेर गरियो। सभापछि सभा विषयमा यसरी प्रकाश पारेका छन् मिरिकका जनसम्पर्क अधिकारी एवं आयोजक समितिका संयोजक विवेक गोलेले।
सौरेनीको यो सार्वजनिक भवनमा हाम्रा यो स्वतन्त्र दिवस समारोह समितिका माननीय अध्यक्ष आदरणीय एलबी राईज्यूको अध्यक्षतामा साथै महासचिव अरुण सिंहज्यूको जुन सञ्चालन गरेको सभामा हामीले आज सम्पूर्ण स्कुलका हेड सरलाई बोलाएर आज हामीले सभा गऱ्यौँ र उहाँहरूबाट पनि हामीले आउँदो यो स्वतन्त्र दिवस विषय लिएर सजेसन लिने कार्यक्रम गऱ्यौँ र उहाँहरूबाट पनि हामीले एउटा फ्रुटफुल सजेसनहरू पाएको छौँ र उहाँहरूको सजेसन साथै हाम्रो कमिटीबाट जुन डिस्कसहरू भयो, यो डिस्कसन भएको जुन एजेन्डाहरू छ यसलाई लिएर नै हामी आउँदो 15 अगस्तको कार्यक्रमहरू एकदम जोडतोडले गर्ने निर्णय गरेको छौँ। मेन चाहिँ कस्तो यसपालि मार्च पास्ट त सधैँ भइरहन्छ, यो गर्नु नै पर्ने एउटा इभेन्ट हो। यसरी नै हामीले बोइज र गर्ल्सको जुन।
सिक्किम अकादमीले हरेक वर्ष एक विधामा पुरस्कार प्रदान गर्ने निर्णय अनुसार यस वर्ष 2024 को चित्रकला विधामा सिक्किमेली युवा चित्रकार श्री सिवान राईलाई पुरस्कृत गरेको छ। उक्त अवसरमा अकादमीद्वारा प्रकाशित मौलिक कृतिहरूको पनि लोकार्पण गरिएको थियो।
फर्स्ट अफ अल त यस पुरस्कारको एकदमै यो बहुमूल्य पुरस्कार है, यसको लागि म एकदमै धन्यवादी पनि छु, भाग्यमानी पनि ठान्दछु र धन्यवाद म सिक्किम एकाडेमीका सम्पूर्ण एक्जिक्युटिभ मेम्बर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छु र प्यानल अफ जजेस, मलाई याद छैन को को हुनुहुन्थ्यो, तर जो जो पनि हुनुहुन्थ्यो उहाँहरूलाई म सम्पूर्ण टोलीलाई नै मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र यस सिक्किम एकाडेमीले यस उहाँहरूले जहिले पनि यस कला, संस्कृति, भाषा, साहित्यलाई प्रायोरिटी दिनुहुन्छ है। र उहाँहरूले जस्तै फाइन आर्ट्स, भिजुअल आर्ट्स भनेपछि कला हामीले सिक्किममा त्यस्तो भाइब्रेन्ट रूपमा देखेको छैनौँ, तर उहाँहरूले याद गर्नुभयो र यो भिजुअल आर्ट्सलाई प्रायोरिटी दिनुभयो। यसको लागि म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र यस पुरस्कार।
अब पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Deer Summer Special Bumper, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, Hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। आज दिनभरि परेको पानी झरीले खरसाङ नगरपालिकाको वार्ड नम्बर 17 क्षेत्रमा पहिरो गएको छ। वार्ड नम्बर 17मा दर्नाल बडाको घर, डिकेन तामाङको घरलाई क्षति पुगेको छ। उक्त पहिरो आज दिउँसो 3:30 बजेतिर गएको जानकारी खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानले दिएका छन्। उक्त पहिरो खरसाङको नयाँ बजार क्षेत्र अन्तर्गत जीटीए प्रमुख कार्यपाल अनित थापाको घर जाने सडकमा पहिरो झरेको बताइएको छ। उक्त पहिरो क्षेत्रको निरीक्षण गर्नलाई खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधान, पूर्व नगरपालिका चेयरम्यान समरदीप ब्लोन, युवा शक्ति खरसाङ महकुमा समितिको सभापति पेमेन्द्र गुरुङ लगायत खरसाङ नगरपालिकाको एसआई सञ्जय थापा, सोनाम लामा, खरसाङ इन्जिनियरिङ विभागका अभियन्ताहरू पुगेका थिए। उक्त निरीक्षणपछि वार्ड नम्बर 17मा गएको पहिरोलाई तारपोलिनले छोप्ने कार्य गरिएको साथै भोलि उक्त पहिरो क्षेत्रको सडक सफा गरिने जानकारी खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानले दिएका छन्।
हो, 17 नम्बर वार्ड, यहाँनिर हाम्रो पछाडिपट्टि टङकङहरूको पछाडिपट्टि यहाँ दर्नालको डिएस दर्नालको घरको मुनिपट्टि जुन चाहिँ बाँसको झ्याङ थियो, त्यहाँनिर चाहिँ आज 3:10 3:15 लगभग त्यति उसमा चाहिँ ठुलो पहिरो गयो। यहाँबाट चाहिँ त्यो ठुलो बाँस चाहिँ त्यो हावा आउने हुनाले त्यहाँ कतिवटा त्यो ड्रेनेजहरू पनि नमिलेर त्यो पानी सोसेर हावाले चाहिँ पुरा त्यो झ्याङ हल्लाइसकेको थियो र त्यहाँ पहिलादेखि नै लुज भएको जस्तो प्रकारले हुँदाखेरि चाहिँ त्यो माटो चाहिँ डल्लै झरेर, बाँस डल्लै झरेर चाहिँ तल जुन चाहिँ बाटो छ, तल हाम्रो ग्यास दोकानमा काम गर्ने डिगेनको घरको अगाडिपट्टिको बाटो चाहिँ एटी सरको अनित थापा सरको घरको जाने बाटोपट्टि डल्लै ढालेको छ। त्यस्तो भएको छ। अहिले यो घटना चाहिँ 3:10तिर भएको।
सिलिगुडीको ज्योतिनगर क्षेत्रमा सोमबार राति एसबीआईको एटिएमबाट करिब 10.5 लाख रुपियाँ लुटिएको छ। मैनागुडी एटिएम लुटिएपछि यो दोस्रो ठूलो घटना हो। प्रत्यक्षदर्शीहरूको अनुसार 4-5 जना नाकामा मास्क लगाएका लुटेरा सेतो कारमा आएर एटिएम लुटे र त्यसपछि एटिएममा आगो समेत लगाइदिए। स्थानीय एक व्यक्तिले घटनाको भिडियो बनाएर प्रहरीलाई बुझाएका छन्। घटनास्थलमा प्रहरी र दमकल टोली पुगेर आगो नियन्त्रणमा लिएको छ। सीसीटीभी फुटेजको अनुसन्धान भइरहेको छ र सम्पूर्ण क्षेत्रमा सुरक्षा सतर्कता जारी गरिरहेको छ। यस घटनाले सहरमा त्रासको वातावरण सृजना गरिएको छ।
कितना
कितना पैसा हो सकता है?
अराउंड 10-50 हो सकता है।
सर, लास्ट कब अपलोड हुआ था पैसा?
एक वो अभी हम लोग चेक करेंगे, अभी देखा नहीं।
कुछ विड्रॉ भी था क्या?
नहीं, वो चेक करेंगे, अभी चेक नहीं किया। जब चेक करेंगे हम लोग आपको बता देंगे।
क्या हुआ? प्राथमिक तौर से क्या लग रहा है, गैस कटर से कटा है?
Gas cutter, gas cutter.
Kalimpong जिल्लाको राष्ट्रिय राजमार्ग 717 ए अन्तर्गत पर्ने कफेर र डब्लिङ सडक खण्डमा आज एक सवारी दुर्घटना भएको छ। स्थानीय स्रोतको अनुसार निरन्तर परेको भारी वर्षाको कारण सडक चिप्लो बनेपछि दुर्घटना भएको बताएको छ। सौभाग्यवश यस दुर्घटनामा कुनै मानवीय क्षति भएको छैन भने चालक सुरक्षित छन्। तर घटनापछि उक्त मार्गमा सवारी आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। आज जोरथाङ स्थित सर्कल अफिसमा सिटिजन एक्सन पार्टी सिक्किमको पश्चिम सोरेङ जिल्ला कार्यकारिणी परिषदको विशेष बैठक भव्य रूपमा सम्पन्न भयो। उपाध्यक्ष भूषण अधिकारीको अध्यक्षतामा सम्पन्न बैठकमा सांगठनिक सुदृढीकरण, सामाजिक उत्तरदायित्व र राजनीतिक योजनाबारे छलफल गरियो। नेताहरूले अध्यक्ष गणेश के राईको नेतृत्वप्रति विश्वास व्यक्त गर्दै स्वच्छ राजनीति र जनताको सत्ता अभियानलाई गाउँ-गाउँमा लैजाउने संकल्प गरे। बैठकले पार्टीलाई जनआशाको केन्द्रबिन्दु बनाउने प्रतिबद्धता दोहोर्याएको बताएका छन्। 16 जुनको राति पुटीमारी निवासी निशान्त राईको प्रहरी लेखिएको सवारीबाट अपहरण गरी उनलाई कुटपिट गरिएको र फिरौती मागेको आरोप लागेको छ। पीडित परिवारको अनुसार उक्त सवारीमा सादा पोसाकमा रहेको प्रहरी भ्यान चालक मुकेश राई पनि संलग्न थिए। परिवारको दाबी अनुसार उनीहरूले थानाभित्रबाट नै आफ्नो छोराको चिच्याउने आवाज सुनेका थिए र भोलिपल्ट निशान्तलाई गम्भीर अवस्थामै मेडिकल कलेज पुर्याइएको थियो। यस घटनाबारे निशान्तकी आमा कल्पना राईले 5 जना विरुद्ध उजुरी दर्ता गरेका छन्। उजुरीपछि प्रहरीले ती 5 जनालाई पक्राउ गरी सिलिगुडी अदालतमा पेश गरेको छ।
আমি মেডিকেল যাচ্ছিলাম, মেডিকেল দিয়ে আসে আমি এখানে অনুষ্ঠান বাড়ি হচ্ছিল, বিয়ে বাড়ি হচ্ছিল, অনুষ্ঠান বাড়ি হচ্ছিল।
একটু নিচে নামো, সবাইকে তো দিতে হবে।
তো আমি এখানে জাস্ট এখানে আসে দাঁড়িয়েছিলাম, গাড়ি পার্ক করছিলাম, একটা পুলিশ লেখা গাড়ি আসছে, একদম আমাকে চাপাই দিছিল। তো আমার হাত লাগে মিররটা ভেঙে গেছিলো, কিন্তু পুলিশ ওখানে ভ্যান লেখা ছিল, ওর মধ্যে পুলিশ কেউ ছিল না, পুলিশের প্রাইভেট গাড়ি ছিল, ওর মধ্যে লোকাল ছিল, লোকাল ছেলে ছিল, বাইরের ওগুলা সব ওরা ভর্তি ছিল। আর অনুষ্ঠান বাড়িতে ওরা আসছিল মানে। তো ওখানে আমাকে কি করছে, কাঁচটা ভাঙার পরে ধাক্কা ধাক্কি হয়েছে, আমাকে হাত চলাইছে, অনেক মারামারি করছে, একা পাইছে আমাকে হাত চলাইছে। তারপর কি করছে, বলছে যে তোকে থানায় দেখে নিবো। আমাকে থানার নামে কি করছে, গাড়িতে আমাকে জোর জবরদস্তি অনেকজন মিলে, তাও 15-20 জন মিলে আমাকে ধাক্কা ধাক্কি করে যেমনি তেমনি করে গাড়িতে ঢুকাইছে। গাড়িতে ঢুকাই নিয়ে ফের 6-7 জন মিলে গাড়িতে বসে আমাকে গাড়িতে মধ্যে বলছে থানায় নিয়ে যাবো বলে আমাকে বাগডোগরা ফের কোথায় কোথায় নিয়ে যায়, বাগডোগরা ঘুরাইছে। আর গাড়িতে আমাকে হাত মারতে এদিকে ওদিকে মারছে, মাথায় মারছে, আমার চোখে প্রবলেম হয়েছে। ফের অমনি করে ঘুরায় অনেক দূর ঘুরায় নিয়ে লাস্টে আমাকে থানায় নিয়ে গেছে। থানায় নিয়ে যাবার পরে ওখানে পিসি পার্টি রুমে ঢুকায়, আমাকে পিসি পার্টি কেউ ছিল না, স্যাররা কেউ ছিল না। পিসি পার্টি রুমে ঢুকে পিসি পার্টির রুমে আমাকে লাঠি চার্জ করছে, হাত দিয়ে মারছে, অনেক কিছু দেখতে পাচ্ছেন, এই যে অনেক কিছু লাগছে।
पश्चिम सिक्किमको गेजिङ हाट बजार जुन कुनै समय किसान र उपभोक्ताको मुख्य आकर्षण थियो, अहिले सङ्कटमा परेको छ। जैविक तरकारीको माग त बढेको छ, तर मूल्य अत्याधिक महँगो भएपछि न किसानले टिक्न सकेका छन् न उपभोक्ता सन्तुष्ट छन्। किसानहरू अब बिचौलियामा मार्फत व्यापार गर्न थालेपछि हाटमा उपस्थिति घटेको छ। उता खुल्ला असुविधाजनक हाट पूर्वाधारको कारण किसान र ग्राहक दुवै हैरान छन्। जैविक खेतीको प्रबन्धन सकारात्मक भए पनि त्यसको पहुँच सीमित र मूल्य असहज भएपछि परम्परागत हाट कमजोर हुँदै गएको छ। हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।